नमस्कार। वृश्चिक राशि हुनेहरू, वृश्चिक राशि हुनेहरूलाई अबको समय यस्तो रहन सक्छ, एकैछिन मात्रै ध्यान दिएर धैर्य गरेर सुन्नु होला है त। हजुरलाई सूर्य ग्रह राहुको नक्षत्रमा बसेर राहु चौथो भावमा बसेको हुँदा मनमा अशान्ति बेचैन हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने परिस्थिति हजुरको मनमा आउन सक्छ। त्यस्तै हजुरको घरभित्रको वातावरणमा पनि अलिकति अशान्ति बढ्न सक्छ। घरका परिवारका सदस्यबीच भनाभन हुने, मन नमिल्ने यी कुराहरू हुन सक्छ। अब आफ्नो घरभित्रको वातावरणलाई एकदम मिलाएर एकदम शान्त राम्रो बनाउने जिम्मा वृश्चिक राशिको। हजुरहरूलाई तेस्रो भाव पनि एक्टिभ भएको छ, अष्टम भाव पनि एक्टिभ भएको छ, जसले गर्दा के हुने भयो भन्दा घर बस्न मन नलाग्ने, कहाँ जाउँ के गरौँ हुने, छोटो छोटो दूरीको यात्रा गरिरहनु पर्ने, गरिरहने। तर हजुरहरूलाई लामो दूरीको यात्रामा अप्ठ्यारो आउन सक्छ अष्टम भाव एक्टिभ भइदिएको कारणले गर्दा। हजुरको 8 र 5 भाव एक्टिभ भइदिएको कारणले गर्दा प्रेम सम्बन्धमा अचानक खटपट आउन सक्छ। कलाकार खेलाडीहरूलाई पनि त्यति राम्रो समय शुभ छैन, झुटा आरोप आउन सक्छ। सन्तानहरूको त्यति उन्नति प्रगति नभएको कि भन्ने यी अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ वृश्चिक राशिका बुवा मम्मीहरूलाई है त। चौथो भाव एक्टिभ भइदिएकोले माताको स्वास्थ्यमा त हजुरको राम्रै छ, तर अष्टम भाव एक्टिभ भइदिएको हुँदा पिताको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, बुवाको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, बुवाको खानपान अलिकति ख्याल गर्नुहोला, हेरचाह गर्नुहोला। मम्मीको चाहिँ ठिकै छ, हेरचाह त गर्नै पर्यो मम्मीको लागि पनि। हजुरको दशौं भाव एक्टिभ भइदिएको, 5 र 10 8 भाव एक्टिभ भइदिएकोले अचानक कुनै कुराको निर्णय लिनुपर्ने हुनसक्छ, अचानक कुनै काममा हात हाल्नुपर्ने हुनसक्छ। यी कुराहरू छ हजुरहरूको लागि है त। तेस्रो भाव पनि एक्टिभ भइदिएको छ, जो जो विदेश जाने तयारी गर्दै हुनुहुन्छ हजुरलाई एकदम राम्रो समय हो। वृश्चिक राशिको जो जो विदेश जान तयारी गर्नुभएको छ, खोज्नु भएको छ, कहिले जाउँ विदेश भनेर सोचिरहनु भएको छ भने यो समय हजुरलाई एकदम उपयुक्त समय हो विदेश प्रोसेस गर्ने। नजिकको ज्योतिष गुरुहरूसँग सल्लाह गर्नुहोला र आफ्नो विदेशको प्रोसेस गर्नुहोला। अष्टम भाव दशौं भाव एक्टिभ भइदिएकाले ज्योतिषहरू, आध्यात्मिक साधनामा लाग्नुभएकाहरू, डाक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू र बिमा एजेन्ट, ज्योतिष, डाक्टर, इन्जिनियर, पाइलट, बिमा एजेन्ट, आध्यात्मिक साधना लाग्नुभएका योगा गुरुहरूलाई एकदम राम्रो समय छ। आफ्नो कामप्रति, पेसाप्रति एकदम गर्व लागेर आउनेछ। त्यस्तै जो जो निर्माण व्यापार, निर्माण व्यवसायीहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ, निर्माणमा मजदुरहरू हुनुहुन्छ, हजुरलाई पनि एकदम राम्रो समय छ। गृहिणीहरूलाई पनि एकदम राम्रो समय छ। वृश्चिक राशिलाई मुख्य कुरा भनेको त सोच्दै नसोचेको अप्ठ्यारो परिस्थिति आउन सक्छ एउटा कुरा। अनि वृश्चिक राशिले आफ्नो कुरा सधैँ गोप्य राख्ने स्वभाव हो वृश्चिक राशिको, तर यो समयमा आफ्नो महत्त्वपूर्ण योजनाहरू आफैबाट बाहिर पर्दाफास हुन सक्छ, त्यसले गर्दा आफैलाई अप्ठ्यारो परिस्थिति आउन सक्छ। सकभर आफ्नो योजना कसैलाई नसुनाइकन अगाडि बढ्नु होला। वृश्चिक राशिलाई यो समय फलिफापै हुनेछ। अहिले भनेका कुराहरूमा हजुरले विचार पुर्याएर अगाडि बढ्नु होला। अनि अलि धेरै मेहनत गर्नुहोला, मेहनत धेरै गर्नुहोला। प्रथम भाव व्यक्ति भएको छैन जसले गर्दा अल्छी बनाउँछ, मेहनत गर्नुहोला वृश्चिक राशि। अनि राशिफलमा धेरै कुराहरू छुट्न सक्छन्। हजुरहरूको कुनै विशेष जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला, हामीहरू हजुरको जवाफ दिनेछौँ।